नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछु। नेपाल पत्रकार महासंघको निर्वाचनको मिति पछिल्लो समयमा आएर यही मङ्सिरको 28 गते तोकिएको छ र हामीलाई पनि विश्वास छ यसपटक अर्थात् यो तोकिएको समयमा निर्वाचन हुन्छ र हुनु पर्छ पनि। पटक पटक विभिन्न कारणले सार्दै आइएको यो निर्वाचन मङ्सिरको 28 गते हुने टुङ्गो भएको छ। यो नेपालभरिका पत्रकारहरूको अर्थात् नेपाल पत्रकार महासंघमा आबद्ध पत्रकारहरूको एउटा आफ्ना प्रतिनिधि छान्ने, आफ्नो हक र अधिकारका लागि, आफ्नो पेसाका लागि बोलिदिने प्रतिनिधि छान्ने अर्थात् पत्रकारहरूका नेता छान्ने हाम्रो यो महोत्सव पनि हो। यसलाई यसरी पनि बुझ्न सकिन्छ। यसभन्दा अगाडि विभिन्न कारण, विभिन्न प्रश्न, विभिन्न जवाफसहित निर्वाचन सारिँदै आएको थियो, तर यसपटक भने मङ्सिरको 28 गते फेरि निर्वाचन हुने महासंघको निर्वाचन समितिले निर्णय गरेको छ र फेरि पनि म दोहोऱ्याएर भन्छु, अब फेरि निर्वाचन सारिनु हुँदैन। निर्वाचन समितिको यो निर्वाचन कार्यतालिका अनुसार 81 मङ्सिर 28 गते बिहान 8 बजे निर्वाचन कार्यतालिका प्रकाशनदेखि लिएर मङ्सिरको 28 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान र 81 मङ्सिर 28 गते मतदानका लागि तोकिएको समय समाप्त भए पश्चात सायद निर्वाचनको मतगणना हुन्छ र यो मतगणना भइसकेपछि हाम्रा प्रतिनिधिहरू हामीले चुनिएको सदर पनि हुनेछ र हाम्रा प्रतिनिधिहरू हामीले चुन्छौँ भनौँ न। तर पटक पटक सारिएको निर्वाचन र विगतमा देखिएका विभिन्न प्रश्नहरूले यसपटक हामी अर्थात् यसपटकदेखि हामी नेपाल पत्रकार महासंघमा हाम्रा प्रतिनिधि कसलाई पठाउने, कस्तालाई पठाउने भन्ने पनि हामीसँग एउटा प्रश्न फेरि पनि जन्मिएको छ। नेपाल पत्रकार महासंघ आम नेपाली पत्रकारहरूको साझा संस्था हो, यसमा कुनै दुविधा नै छैन। तर केही समयदेखि नेपाल पत्रकार महासंघ यो सत्य तितो हुन सक्ला धेरैका लागि, तर यो तितोलाई तितो नै भन्नुपर्छ, गुलियोलाई गुलियो नै भन्नुपर्छ। स्वादकै हिसाबले पनि यो चिज तितो हुन्छ र यो गुलियो, यो अमिलो, यो पिरो, यो नुनिलो, यो टर्रो हुन्छ भनेर भनिन्छ भने नेपाल पत्रकार महासंघ भनेको त आम नेपाली पत्रकारहरूको आस्थाको एउटा पुञ्ज हो, हामी सबैको एउटा साझा संस्था पनि हो। तर पछिल्ला गतिविधिहरूले के देखाउँदै गइरहेको छ र केही समयदेखि पहिला पनि थियो यस्तो, नेपाल पत्रकार महासंघमा आबद्ध हुने, नेपाल पत्रकार महासंघको प्रतिनिधित्व गर्ने पत्रकारहरू कुनै न कुनै विचारसँग निकट हुन्छन्। एउटा व्यक्ति कुनै न कुनै विचारसँग निकट हुन्छ, त्यसले कुनै न कुनै विचार आफूसँग लिएको हुन्छ, त्यस कुरामा दुविधा छैन, हुनु पनि हुँदैन। तर नेपाल पत्रकार महासंघ सबै नेपाली पत्रकारहरूको साझा संस्था हो भनिरहँदा नेपाल पत्रकार महासंघको निर्वाचन केही समयदेखि करिब करिब राजनैतिक दलका कार्यकर्ताहरूको जस्तो हुन्छ, त्यस्तो देखेका छौँ। त्यस्तो मैले चाहिँ त्यस्तो भोगिरहेको छु। आम पत्रकार साथीहरूको आफ्नो भोगाई आफ्नो बुझाइ हुन सक्छ, मलाई त्यसमा केही भन्नु छैन। तर मैले हेरिरहँदा नेपाल पत्रकार महासंघको निर्वाचन राजनैतिक दलका प्रतिनिधिहरू पठाउने जस्तो देखेको छु मैले। विचारको हिसाबले हामी कोही काङ्ग्रेस हौला, कोही कम्युनिस्ट हौला, कोही राप्रपा हौला, अरू केही हौला, तर प्रतिनिधि जाने भनेको पत्रकारहरूको, त्यहाँ कुनै राजनैतिक दलको प्रतिनिधि जाने होइन। नेपाल पत्रकार महासंघ भनेको राजनीतिक दलका प्रतिनिधिको प्रतिनिधित्व गर्ने ठाउँ पनि होइन। तर नेपाल पत्रकार महासंघको चुनावमा अरू राजनैतिक भनौँ न संसदीय चुनाव जस्तो, राजनीतिक दलहरूले बनाउने गठबन्धन जस्तो, राजनीतिक दलका उम्मेद्वारको प्रचार जस्तो देखिँदै आएको छ। यो स्पष्ट हामी सबैलाई थाहा पनि छ, यस्तो हुनु हुँदैन भनेर हामी पनि भन्छौँ। तर हामी नै पत्रकारका प्रतिनिधिको रूपमा राजनैतिक दलका प्रतिनिधिहरूलाई हामी पठाइदिन्छौँ, किनभने त्यहाँ राजनैतिक विचार कसै न कसैले पत्रकारले बोकेको हुन्छ, राजनैतिक दलको पनि निकट हुन सक्ला, तर त्यहाँ पठाउँदा पार्टीले आफ्नो कोटाको प्रतिनिधि जस्तो भएर त्यस्तो बनाएर त्यहाँ पत्रकार महासंघमा प्रतिनिधि जाने यो गतिविधि अब लगभग भनौँ न स्पष्ट ढङ्गले देखिन थालेको छ केही समयदेखि। म कुनै राजनैतिक दलमा आबद्ध छुइनँ, अर्थात् मलाई त्यो पार्टीले पत्रकार महासंघमा पठाएन भने म पत्रकारितै गरेर जीवन व्यतीत गरिरहेको भए पनि म नेपाल पत्रकार महासंघमा पत्रकारहरूको प्रतिनिधिको रूपमा जान सक्दिनँ, किनभने त्यहाँ पनि राजनीतिक दलले नै पठाइदिनु पर्ने जस्तो छ। मैले अघि पनि भने, मानिस विचारविहीन हुँदैन। पत्रकार त अझ समाजको चाहिँ एउटा भनौँ न पथ प्रदर्शक जस्तो, एउटा पहरेदार जस्तो, त्यो पेसा अँगालेको व्यक्ति पनि कुनै दल निकट हुँदैन म भन्दिनँ, हुन सक्ला। तर नेपाल पत्रकार महासंघ भनेको पत्रकारहरूको साझा संस्था भएकाले त्यहाँ जाने हाम्रा प्रतिनिधि, हाम्रा नेता राजनैतिक दलमा बढी कार्यकर्ताको रूपमा जिम्मेवारी वहन गर्ने अनि पत्रकार महासंघमा पनि जाने एउटा यो प्रवृत्ति जन्मिसकेको छ, यो हुर्किँदै गएको छ। आज म मङ्सिर 28 गते हुन गइरहेको हामी सबैको साझा संस्था, हाम्रो आस्थाको केन्द्र नेपाल पत्रकार महासंघमा राजनैतिक दलका कार्यकर्ता अब हामी पठाउनु हुँदैन, किनभने राजनीति गर्नेका लागि, राजनैतिक दलका कार्यकर्ताका लागि राजनैतिक पार्टीहरू छन्। अब यही चुनावमा पनि हेर्नुपर्छ, यही मङ्सिर 28 को चुनावमा पनि कोही एमालेका होलान्, कोही काङ्ग्रेसका, भनौँ न यहाँ विभिन्न राजनैतिक दलहरूका पत्रकारहरूका सङ्गठन पनि छन्। त्यो राजनीतिक दलले बनाउन पनि पाउँछ, त्यहाँ राजनैतिक दलका पत्रकार बन्न पनि जो कोही पाउँछन्। तर म कुनै राजनैतिक दलको सदस्य बन्दिनँ, म कुनै राजनैतिक दलले बनाइदिएको त्यसको जनवर्गीय सङ्गठन अर्थात् त्यस्तो पत्रकार सङ्घ अथवा त्यो सङ्गठनको सदस्य बन्दिनँ भनेर कसैले भन्छ भने ऊ चाहिँ पत्रकार हो कि होइन? यहाँ त राजनैतिक दलले पत्रकार सङ्गठन बनाइदिन्छन्, त्यो पत्रकार सङ्गठन विभिन्न राजनैतिक दलका छन्, त्यहाँ भएका पत्रकार हुने, त्यहाँ नहुने पत्रकार नहुने भने जस्तो कहाँनिर देखिँदैछ भने नेपाल पत्रकार महासंघमा प्रतिनिधित्व गर्दै जाने हाम्रा प्रतिनिधिहरू कुनै न कुनै राजनैतिक दलका कार्यकर्ता छन्, कतिपय कमिटीमा बसेका छन्, नेता पनि बनेका छन् उनीहरू, अनि नेपाल पत्रकार महासंघका हामी पत्रकारहरूका पनि नेता बन्न आइरहेका छन्। यो कतै मिल्छ होला र? पत्रकार महासंघमा जाने हाम्रा प्रतिनिधिहरू पत्रकार जन्य सङ्गठन, पत्रकार र नेपाल पत्रकार महासंघसँग जवाफदेही र जिम्मेवार हुनुपर्छ। कुनै राजनैतिक दलको पार्टीको कार्यकर्ताको रूपमा त्यहाँ निश्चित एउटा आफ्नो पदीय जिम्मेवारी, म पदमा छु त्यो जिम्मेवारी वहन गर्छु भन्दै जाने, तर राजनैतिक दलका एजेन्डा बोकेर जाने यो प्रवृत्तिको यसपटकदेखि हामीले अन्त्य गर्नुपर्छ। यसो भनिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ के त्यहाँ जाने पत्रकारहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छैनन्, हुन सक्छन्, विचार बोकेको हुन सक्छ, तर उसको जवाफदेही र जिम्मेवारिता भनेको पत्रकारहरूप्रति हुनुपर्छ, पत्रकार महासंघप्रति ऊ जिम्मेवार हुनुपर्छ, कुनै राजनीतिक दलप्रति ऊ जिम्मेवार अथवा त्यो राजनीतिक दलले भनेको मान्ने हुनु हुँदैन, किनभने त्यो पत्रकार महासंघ हो, त्यहाँ पत्रकारहरू छन् र पत्रकारहरूको संस्था हो। त्यहाँ कुनै राजनैतिक दलको सदस्यता नलिएका पत्रकारहरू पनि नेपाल पत्रकार महासंघका सदस्य छन्। वास्तवमा हामीले बनाउनु पर्ने पनि नेपाल पत्रकार महासंघलाई त्यस्तै नै हो। यसको अर्थ यो होइन कोही कुनै राजनीतिक दलमा लाग्न पाउँदैन भनेको होइन, खुलेर लाग्न पाउँछ। कोही पत्रकार छ भने ऊ राजनीतिक दलको नेता पनि बन्न सक्छ, तर यदि ऊ कुनै राजनैतिक दलको नेता छ, ऊ कुनै कमिटीमा बसेर त्यो पार्टीको जिम्मेवारी वहन गरिरहेको छ भने के त्यो व्यक्ति फेरि पनि पत्रकार महासंघमा गयो भने त्यसले उसको जिम्मेवारी कसरी उसले त्यो भनौँ न त्यो जिम्मेवारी वहन गर्ने क्रममा ऊ दलप्रति वफादार हुन्छ कि पत्रकारहरूप्रति वफादार हुन्छ अथवा महासंघप्रति वफादार हुन्छ। त्यसैले म सम्पूर्ण नेपालभरि जति पनि नेपाल पत्रकार महासंघमा आबद्ध साथीहरू हुनुहुन्छ, आज यो कार्यक्रम मार्फत भन्छु, अब हामीले पत्रकारहरूका प्रतिनिधि पठाउनुपर्छ। त्यो कुनै विचारसँग निकट हुन सक्ला, त्यो कुनै आस्थासँग निकट हुन सक्ला, त्यसले बोकेको कुनै एउटा सैद्धान्तिक विचार भनेको काङ्ग्रेस, कम्युनिस्ट अथवा अरू कुनै राजनीतिक दलसँग निकट हुन सक्ला, तर उसको जवाबदेहिता, उसको जिम्मेवारी भनेको नेपाल पत्रकार महासंघसँग जो जवाबदेही बन्छ, जो जिम्मेवार बन्छ, त्यस्ता पत्रकार नेता हामीले छान्नुपर्ने समय भएको छ। फेरि पनि मैले चुनाव जित्छु, म त्यो पदमा पुग्छु भनेर गठबन्धन बनाउने यहाँ फेरि चल्न सक्छ, त्यो खाले गठबन्धन आउन सक्ला, काङ्ग्रेस र कम्युनिस्टका पत्रकारको पनि गठबन्धन आउन सक्ला, अथवा अरू कुनै राजनैतिक दलका पत्रकार संगठनको पनि गठबन्धन हुन सक्ला, अनि हाम्रो प्यानल यो, हाम्रो प्यानल यो भन्ने पनि हुन सक्ला। तर अब हामीले के छान्नुपर्ने भएको छ भने कुनै पनि राजनैतिक दलको कार्यकर्ता छ, हामीलाई थाहा छ नि धेरै मान्छेहरू राजनीतिक दलका कार्यकर्ता छन्, तिनै मान्छेहरू फेरि पत्रकार महासंघको नेतृत्व गर्न पनि जाँदैछन् भने ऊ को प्रति बढी जवाबदेही बन्छ? हामीप्रति अथवा हाम्रो महासंघप्रति बढी जवाबदेही बन्छ कि ऊ उसको राजनैतिक दलप्रति बढी जवाबदेही र जिम्मेवार बन्छ? कृपया सम्पूर्ण नेपालभरिका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, नेपाल पत्रकार महासंघको गरिमामय इतिहासलाई बचाउनका लागि, नेपाल पत्रकार महासंघ भनेको हामी सम्पूर्ण नेपाली पत्रकारहरूको साझा संस्था हो, यसको साखलाई अझ उठाउनका लागि अब हामीले दलका कार्यकर्ताको रूपमा पत्रकारिताको आवरणमा देखिएका राजनीतिक दलका कार्यकर्ता होइन, साँच्चै पत्रकारिता गर्ने, पत्रकारिताका लागि लड्ने श्रमजीवी पत्रकारहरूको पक्षमा उभिने मान्छेहरू अब हामीले महासंघमा पठाउनुपर्छ। त्यो जिल्ला शाखा, त्यो प्रदेश र त्यो केन्द्रमा पनि यदि हामी त्यसरी लाग्यौँ भने निश्चितै रूपमा नेपाली पत्रकारहरूको साझा संस्था, हाम्रो आस्थाको एउटा धरोहर नेपाल पत्रकार महासंघको गरिमालाई हामी अझ माथि उठाउन सक्छौँ। होइन भने फेरि पनि कुनै न कुनै अमुक राजनैतिक दलबाट आएका र पत्रकार हुँ भन्नेहरूलाई नै हामीले त्यो पत्रकार महासंघमा पठायौँ भने कुनै दिन त्यो राजनैतिक दलको भर्ती केन्द्र हुन सक्छ। हामीले यो बीचमा धेरै देखिसकेका छौँ पत्रकारहरूको यो देशमा अहिले भनौँ न हामी नेपाली पत्रकारहरूको यहाँका चाहिँ साना मिडियाहरूको, साना सञ्चार गृहहरूको अवस्था हाल बेहालमा चलिरहेको छ। तर पत्रकार महासंघ पनि छ, तर पत्रकार महासंघमा जाने प्रतिनिधिहरू हामीले कस्ता पठाइरहेका छौँ, कस्ता पठायौँ? उनीहरू दलीय भागबण्डाको आधारमा जाने यहाँ त्यो प्रवृत्ति हाबी बनेर गएको छ। यसर्थ म यो निर्वाचनको सङ्घारमा सम्पूर्ण नेपालभरिका पत्रकार महासंघमा आबद्ध साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, अब हामी आफै अरूलाई सचेत र सजग बनाउने पेसामा लागेका हामी आफै अब सजग र सचेत बन्नुपर्छ। सम्भावना छैन होइन, हामीसँग प्रशस्ति सम्भावना छ, हामीसँग यो साझा विचार पनि हुन सक्ला। त्यो साझा विचार भनेको नेपाल पत्रकार महासंघमा पठाउने हाम्रा प्रतिनिधिहरू वास्तविक पत्रकारहरू हुन्, पत्रकारिता पेसा गरेर बाँचेका हुन्, पत्रकारितालाई को मूल्य मान्यता र आदर्शलाई आत्मसात गरेर अगाडि बढेका हुन्। त्यस्ता खालका पत्रकारका नेता हामीले पठायौँ भने भोलि नेपाल पत्रकार महासंघको गरिमालाई उनीहरूले अझ माथि उठाउन उनीहरूको भूमिका निश्चितै हुन्छ। तर फेरि पनि कुनै न कुनै प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कुनै राजनैतिक दलको कमिटीमा भएको कुनै राजनैतिक दलप्रति जवाफदेही र जिम्मेवार मान्छेहरूलाई पत्रकारको आवरणमा हामीले पठायौँ भने हाम्रो हालत अरू धेरै बेहाल हुने अवस्था छ। र नेपाल पत्रकार महासंघमा मैले अघि पनि भने, नेपाल पत्रकार महासंघ भोलि पत्रकारहरूका लागि होइन, राजनैतिक दलका कार्यकर्ताहरूको त्यो गफ गर्ने ठाउँ, त्यो भाषण गर्ने ठाउँ, त्यो राजनीतिक दलको एउटा अघोषित अखडा बन्छ। साथीहरू, त्यसकारण मङ्सिर 28 गतेको निर्वाचनमा म कसैलाई दिनु नदिनु भन्दिनँ, त्यो तपाईँको स्वविवेकको कुरा हो, त्यो स्वविवेकी अधिकार तपाईँको हो। तर अब हामीले नेपाल पत्रकार महासंघको जिल्लादेखि प्रदेश र केन्द्रमा पठाउने हाम्रा प्रतिनिधि भनेको साँच्चैका पत्रकार, पत्रकारिताप्रति बढी जवाबदेही र जिम्मेवार, महासंघप्रति बढी जवाफदेही र जिम्मेवार हाम्रा साथीहरूलाई पठाउँ। म यसलाई पठाउनु उसलाई पठाउनु भन्दिनँ, एउटा सन्दर्भ अहिले चलेको छ। नेपाली पत्रकारहरूको हक हित र अधिकारका निम्ति उनीहरूको पेसाका लागि श्रमजीवी पत्रकारहरूको पक्षमा उभिएको म जन्मदेव जैसीलाई त्यसरी चिन्दिनँ, तर उनले गरेका कामहरू नेपाली पत्रकारहरूका लागि पछिल्लो समयमा आएर श्रमजीवी पत्रकारहरूका लागि जसरी जन्मदेव जैसी लागिरहेका छन्, मैले यहाँ जन्मदेव जैसीको बारेमा उनलाई चाहिँ मैले यहाँ उम्मेदवार बनाइरहेको छुइनँ। एउटा आशा जन्मदेव जैसीहरूबाट हुन सक्ने सम्भावना छ, किनभने श्रमजीवी पत्रकार सङ्घको अध्यक्षको रूपमा रहेका जन्मदेव जैसी उनले गरेका पछिल्ला कामहरूलाई पनि हामीले एकपटक हेर्ने गरौँ। विभिन्न सञ्चार गृहमा श्रम गरिरहेका तर पारिश्रमिक नपाइरहेका श्रमजीवी पत्रकारहरूका पक्षमा जन्मदेव जैसी लडिरहेका छन्। हामीले यहाँ कुन राजनैतिक दलको कुन प्रतिनिधिले के गर्यो भन्ने कुरा होइन, कसले पत्रकारहरूको हितमा काम गर्यो, कसले पत्रकारहरूको पक्षमा वकालत गरिरहेको छ, कसले दूरदराजमा रहेका सञ्चार माध्यमहरूप्रति चिन्ता व्यक्त गरिरहेको छ र एउटा नयाँ योजना नयाँ आशा लिएर हिँडेको छ, त्यस्ता साथीहरू त्यहाँ यहाँ पत्रकार महासंघमा धेरै जन्मदेव जैसी छन्। मैले एउटा जन्मदेव जैसीको नाम यहाँ प्रतिनिधिमूलक ढङ्गले लिएको हुँ र मैले यहाँ यो किमार्थ होइन कि जन्मदेव जैसीको मैले प्रचार गरेको, त उनले गरेका कामहरू विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। तिनै कामका कारणले उनी पुरस्कृत पनि भइरहेका छन्, तिनै कामका कारणले जन्मदेव चर्चामा पनि आएका छन्। एउटा सम्भावना बोकेको यस्ता धेरै जन्मदेवहरू देशमा छन्। हामी पत्रकारहरूको पक्षमा बोल्ने पत्रकार धेरै छन् यस्ता जन्मदेव। र म विनम्रतापूर्वक यहाँहरू समक्ष यो अपिल पनि गर्दछु, अब पठाउने पत्रकार महासंघमा हामीले पठाउने हाम्रा प्रतिनिधिहरू साँच्चै श्रमजीवीको पक्षमा बोल्ने हुन्, इमानका साथ आफ्नो जिम्मेवारीलाई वहन गर्ने हुन्, त्यस्ता प्रतिनिधि हामी पठाउँ। राजनीतिक दलको भर्ती केन्द्रको रूपमा विभिन्न गठबन्धनका नाममा, विभिन्न प्यानलका नाममा जितिन्छ भन्ने नाममा होइन, जित्नु नै सबैभन्दा ठुलो कुरो होइन, कहिलेकाहीँ हारेर पनि जितिन्छ, सत्यको पक्षमा उभिँदा कहिलेकाहीँ एक्लो पनि हुन सकिएला, तर बोल्न छोड्नु हुँदैन। हाम्रो प्रयास निरन्तर जारी राख्नुपर्छ र यो कार्यक्रम मार्फत यो मेरो नितान्त व्यक्तिगत विचार पनि हो, व्यक्तिगत मेरो नितान्त विचार हो, मैले भोगेको, मैले अनुभव गरेको कुरो पत्रकार महासंघमा अब हाम्रा प्रतिनिधि पत्रकार पठाउनुपर्छ। पत्रकार महासंघमा जाने कुनै प्रतिनिधि विचारविहीन हुन्छ भनेर म भन्दिनँ, विचार बोकेको हुन सक्ला, सिद्धान्त बोकेको हुन सक्ला, कुनै राजनीतिक दलसँग निकट पनि हुन सक्ला, तर ऊ राजनीतिक दलको कार्यकर्ता हुनु हुँदैन। उसलाई हामीले राजनीतिक दलको कार्यकर्ताको रूपमा कुनै कमिटीमा बसेको छ यो मान्छे भनेर हामीले सुन्नु, हामीले बुझ्नु हुँदैन, किनभने ऊ दलप्रति जवाफदेही हुन्छ। हामीलाई चाहिएको छ पत्रकार महासंघ र पत्रकारहरूप्रति जवाबदेही र जिम्मेवारी वहन गर्ने हाम्रो प्रतिनिधि चाहिएको छ। मैले यहाँ जन्मदेव जैसीको नाम यसर्थ पनि उठाएको हुँ कि पछिल्लो समयमा धेरै पत्रकारहरूका पीडालाई उनले आत्मसात गरेर लिएर हिँडेका छन्। धेरै ठाउँमा पत्रकारहरूमाथि भएका श्रम शोषणका विषयमा उनले वकालत गरेर उनीहरूलाई न्याय दिने काममा लागेका छन्। मैले एउटा जन्मदेव जैसीको कुरा गरेको होइन। नेपाल पत्रकार महासंघमा अब हामीले धेरै जन्मदेव जैसीहरूलाई प्रतिनिधिको रूपमा हामीले पठाउनुपर्छ। पत्रकार महासंघको गरिमालाई अझ माथि उठाउनका लागि हामी श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारलाई वकालत गराउनका लागि यसर्थ 28 गते हुने यो निर्वाचनमा हामी सजग बनौँ, सचेत बनौँ, पत्रकारहरूका प्रतिनिधि पत्रकार नै पठाउँ र पत्रकार महासंघको गरिमालाई यसको विगतदेखि वर्तमानसम्मको हामी सबैले गर्व गर्ने इतिहासलाई अझ माथि उठाउनका लागि अबको निर्वाचनमा मङ्सिर 28 मा पत्रकारका प्रतिनिधि हामी पत्रकार नै पठाउँ। हस्।